है, निकै लामो समयदेखि यो निर्माणमा चलिरहेको थियो, तर अहिलेसम्म पनि यो कम्प्लिट हुन सकेको छैन र त्यहाँका क्षेत्रवासी नागरिकहरूले चाहिँ एउटा गुनासो आज त्यहाँ प्रदर्शन पनि उहाँहरूले गरिरहेको थियो कि 2 दिनको अल्टिमेटम तपाईँहरूलाई दिइरहेको छ डिपार्टमेन्टलाई है, नगरपालिकालाई, यो झट्टभन्दा झट्ट खोलिदियोस् र पे टोइलेट नगरेर यसलाई चाहिँ फ्री टोइलेट को उहाँहरूको डिमान्ड रहेको छ नि। नगरपालिका पक्षले यसलाई कस्तो प्रकारले लिनुहुन्छ?
र विशेष हजुरहरूलाई अभिवादन। र जुन चाहिँ यो टोइलेटको कुरा गर्नुभयो, यो सी बिल्डिङको टोइलेटको गर्नुभएको होला है। हजुर, त्यो टोइलेट चाहिँ सबैलाई सर्वविदितै छ। धेरै सायदै समय दिनहरू त मलाई थाहा भएन। हाम्रो बोर्ड नहुँदा, हामी विपक्षमा हुँदा त्यो टोइलेट बनाउने कार्य सुरु भएको थियो र त्यसको कुनै सरकारी नियम कानुन भनौँ या कुनै प्रोसिड्युर त्यसको फलो भएको थिएन, अफिसियल त्यसको टेन्डरहरू भएको थिएन, पेपर वर्क भएको थिएन। अनि त्यतिकै त्यो अल्झिरहँदा रहँदै फेरि हाम्रो बोर्ड गठन हुन गयो भाग्यवश, र हामीले फटाफटी गरेर त्यसको पेपर वर्क साथसाथै फिल्डमा काम पनि सुरु भएर अनि अब त्यो बिल्डिङको काम हो, कन्स्ट्रक्सनको काम हो, त्यो टेक्निकल्ली हेर्छ, त्यस्तो त म त्यसमाथि त मेरो टीका टिप्पणी साह्रै गर्ने मेरो सुहाउँछ जस्तो लाग्दैन, किनभने त्यो हाम्रो इन्जिनियर साहबहरूले हेर्नुहुन्छ। अनि म कुनै दिन पनि त्यो कामको लागि के कसो गर्दैछ भनेर फिल्डमा गएर त्यत्तिकै पब्लिसिटी गर्ने चाहिँ मलाई इच्छा भएन, गइनँ पनि। तर यहाँ डिपार्टमेन्टलाई चाहिँ मैले सोधी नै बस्दै थिएँ। अनि किनभने त्यहाँनिर त्यो सी बिल्डिङ चाहिँ 23 नम्बर वार्ड हो, टोइलेट चाहिँ 22 नम्बर वार्डमा छ जुन चाहिँ जग्गा, अनि 22 र 23को सँगै भएकोले एउटै समाज पनि छ हाम्रो त्यहाँ। अनि धेरै दुःख भइरहेको छ जनसाधारणलाई। त्यो कारणले गर्दाखेरि मैले पनि त्यो छिटो होस् छिटो होस् भन्थेँ, तर मुखले हामीले छिटो होस् भनेर त भएन। काम गर्दा कतिकै सुविधा असुविधा सायद होला, सरदार महोदयलाई काम गर्नेहरूलाई त्यो थाहा होला। अनि अस्ति त्यही अवधिमा यही हुँदा नहुँदा अस्ति इलेक्सनको टाइममा मलाई त्यहाँ बोलाउनु पनि भएको थियो, इलेक्सनको लागि बोलाउनु भएको थियो, मिटिङमा सानो एउटा सभाको आयोजना गरेको थियो। त्यति बेला त्यो टोइलेटको पनि कुराहरू हुँदा, किनभने म त्यो डिपार्टमेन्टले हेर्ने कुरामा इन्जिनियर साहबले है, हाम्रो सेनिटरी इन्सपेक्टरहरूले, फेरि डिपार्टमेन्टकै हाम्रो मेम्बर इन्चार्जहरू पनि हुनुहुन्छ, उहाँहरूले गर्दै गरेकोमा आफू एकदमै बेसी बाठो हुनु पनि उचित मैले ठानिनँ। त्यसले गर्दा त्यति बेसी त्यहाँ म पसेको थिइनँ र त्यति बेला बुझ्दा अलिकति नालीको त्यसको पाइपको कामहरू भएको थिएन। अनि हामीले पाइपको कामहरू पनि यता त्यता कसो गरेर गऱ्यौँ, छिटोभन्दा छिटो त्यो टोइलेट चाहिँ चालु होस् भनेर, किनभने त्यो टोइलेटले गर्दा एकदमै असुविधा हाम्रो दिदीबहिनीहरूले भन्दै थियो, नारीहरूलाई धेरै दुःख भएको छ भनेर। मैले भने नरहरूलाई पनि एउटै हो त्यो त, हाम्रो नरहरू पनि हाम्रोमा त बाहिरै टोइलेट पिसाब गर्ने हाम्रोमा त्यो कल्चर छैन। हाम्रो दाजुभाइहरू पनि चाहे जुनसुकै कम्युनिटीको होस्, हाम्रो दार्जिलिङमा बस्नेहरूले त्यो र सबैलाई नै असुविधा छ र छिट्टै यो समाधान हुनुपर्छ भन्ने हेतु हामीले धेरै काम गर्दै थियौँ। अनि त्यति बेला हुँदा हुँदै पानी अब त्यहाँ लगाउनु पर्ने थियो। अनि हाम्रो डिपार्टमेन्टमा पानीको पाइपहरू सिद्धिरहेको रहेछ। अनि पाइप दिनुपर्ने र कोड अफ कन्डक्टको बेला फेरि पाइप दियो भने पनि त्यसलाई अन्यथै लाग्ने हुन्छ, आचार संहिताले भेट्छ र त्यसलाई हामीमाथि कानुनी कार्य पनि हुनसक्छ। र हिजो मात्रै मैले सोधी खोजी गर्दा हाम्रो यो वर्षको त्यो पाइपहरू दिने जुन चाहिँ हुन्छ त्यसको सायदै हाम्रो पहिला नै रेटहरू अप्रुभ भएको हुन्छ, सायद यो वर्षको त्यसको म्याद सकिएको छ। अनि त्यसलाई रेट अप्रुभ गरेर चाहिँ हामीले हाम्रो सप्लायरलाई चाहिँ त्यो पाइप मागेर, किनभने त्यो पब्लिक टोइलेट भएकोले गर्दा हाम्रो कतिले आफै लाउने के पनि कुरा भएको थियो, तर धेरै पाइपहरू चाहिन्छ के कसो, अन्त डिपार्टमेन्टबाट हामीले दिनु सक्छ भने किन भनेर चाहिँ पाइप लगाएर अब त्यहाँ पानी लगाउनु पर्ने छ। अनि त्यसको के कसो अरू अरू टेक्निकल कुराहरू के छ त्यो सबै हामी डिपार्टमेन्टलाई सोधेर कन्जर्भेन्सी डिपार्टमेन्ट, एमई डिपार्टमेन्टसित बसेर चाहिँ हामीले त्यो खोल्ने, चाँडै नै खोल्नेवाला छौँ। अनि त्यहाँको लागि त्यो टोइलेट पे बनाए तापनि नबनाए तापनि त्यहाँको बासिन्दाहरूलाई चाहिँ फ्री नै हुनुपर्छ भन्ने मेरो पहिलादेखिकै भनाइ छ। त्यो पे टोइलेटै बनाए तापनि यदि भविष्यमा डिपार्टमेन्टले बोर्डले डिसिसन लिएर बनायो भने पनि बनाएको खण्डमा पनि हाम्रो त्यति वरिपरिको बासिन्दाहरूको लागि चाहिँ केही न केही सुविधा भएको हुनुपर्छ। कुनै पनि टाइम 24 घन्टा 7 दिन जति बेला पनि टोयलेट जानु पर्दाखेरि हाम्रो त्यहाँको जति पनि युजर्स छ, त्यहाँको बासिन्दा मात्रै नभएर दोकानेहरू पनि हुनुहुन्छ, त्यति वरिपरिकोले चाहिँ सजिलैसित पाउनुपर्छ, उहाँहरूको लागि सधैँ खुल्ला हुनुपर्छ भन्ने मेरो अस्ति नैदेखिको मेरो सिधा स्पष्ट भनाइ छ।
तर उहाँहरूले हामीले पनि उहाँहरूसँग प्रश्न राख्यौँ, यो जुन चाहिँ तपाईँहरूलाई यहाँ वरिपरि जति पनि नागरिकहरू हुनुहुन्छ, क्षेत्रवासी हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ फ्री गरेर बाहिरबाट जति आउँछ पर्यटकहरू आउँछ, बाहिरको जति नागरिकहरू आउँछ, उहाँहरूको लागि पे टोइलेट बनाइएको खण्डमा तपाईँहरूको के रहन्छ शर्त भन्दाखेरि उहाँहरूले यसलाई पनि नमानी लिने र पहिला जस्तो थियो फ्री टोइलेट, सहरबिचमा सबै प्राय पे टोइलेट गरिएको छ र यो एउटा चाहिँ फ्री टोइलेट हुनुपर्छ भन्ने उहाँहरूको माग छ नि।
के पनि माग छ भने हाम्रो नगरवासीहरूको, मेरो वार्डवासीहरूको, मेरो छिमेकी वार्डको, मेरो दिदीबहिनी दाजुभाइहरूको, त्यो त मिडियालाई भनेर त सायदै हुन्छ जस्तो लागेन। त्यसो भने हामीसित आएर बात गर्नु पर्यो। त्यो कुनै रकेट साइन्स पनि होइन, नहुने कुरा पनि होइन, हुँदै हुँदैन, हुन्छ हुन्छ भने यहाँ कुनै हामीले त्यो जबरजस्ती गरेर बसेको पनि छैनौँ। अनि कुनै हार्ड एन्ड फास्ट रुल छ यो हुनैपर्छ, अनि फेरि त्यो जुनै दुवै पक्षको कुनै जबरजस्तीपनामा टिक्नुपर्छ भन्ने कुनै केही पनि एउटा नियम कानुन छ जस्तो मलाई लाग्दैन। फेरि उहाँहरूसित हाम्रो कुनै इन्टिमिटी पनि छैन बोर्डको, यहाँ आएर बसेर बात गऱ्यो भने पनि भइहाल्छ। र यो अहिले चाहिँ पे टोइलेट किन गरेको भन्दा सायद तपाईँहरूलाई पनि थाहा छ, त्यसको मेन्टेनेन्सको लागि, सफाको लागि होइन, सुपरभिजनको लागि, मोनिटरिङको लागि पनि पे टोइलेट गरिन्छ। खुल्ला राख्दा तपाईँहरूलाई थाहा छ असामाजिक तत्त्वहरू पस्छ। त्यही टोइलेटमा पनि अस्ति बनिँदा बनिँदाखेरि पनि थुप्रैवटा घटनाहरू भएको, त्यहाँनिर नराम्रो अब मदपानहरू, अहिले त एकदमै सामाजिक रोगीहरू भनौँ, अब त्यसलाई सामाजिक रोग नै भन्छु म, कसैलाई पनि त्यो नराम्रो भन्दिनँ। अहिले नराम्रो नसालु पदार्थ खानेहरूले चाहिँ अहिले चाहिँ यो टोइलेटहरू भनौँ, सरकारी टोइलेटहरू, अनि यस्तो अलिकति अँधेरो भएको छेडछाड यस्तो गल्छेरीतिरबाट त्यस्तो अड्डा बनाउँछ र चाहिँ सायद त्यस्तो थुप्रै कारणहरूले गर्दाखेरि पनि अहिले पे टोइलेट बनाउँछ र त्यो कुनै ठुलो इस्यु पनि होइन, बस्दा भइहाल्छ। अनि हामी त अस्ति दुई तीनपल्ट बसेर बात मारेको, हाम्रो सी बिल्डिङको या त छेउको गाउँको जो पनि हुनुहुन्छ हामीसित आएर बस्दा भइहाल्छ। अनि यो दिँदै नदिँदैन यहाँबाट खोल्दैन भन्यो भने पो अल्टिमेटम दिनु र उहाँकै सुविस्ताको लागि हामीले कसरी छिटोभन्दा छिटो त्यो कामहरू गऱ्यौँ, उहाँहरूलाई थाहा छ। अन्त त्यस्तो कुनै त्यस्तो विरोधाभास हुनुपर्ने, आन्दोलन गर्नुपर्ने त खै म त केही पनि देख्दिनँ। आन्दोलन त्यति बेला गर्नुपर्थ्यो जति बेला चाहिँ तोसोटी पार्टीले केही कुरै नराखिकन भत्काएको थियो, त्यति बेला आन्दोलन गर्नुपर्थ्यो, त्यति बेला अल्टिमेटम दिनुपर्थ्यो, त्यति बेला अलपत्रै छोड्दाखेरि अल्टिमेटम दिनुपर्थ्यो। हामीले त सुधार्दैछौँ, हामीले त मैले कुनै पनि एक दिन अब आज तपाईँहरू आउनुभयो र बाध्यतावश अब तपाईँहरूसित बात गर्नै पर्यो। यद्यपि मलाई त प्रेसतिर आइरहनु मन पर्दैन, म भाइहरूलाई भनी पनि बस्छु। अब तपाईँहरू आउँदाखेरि म त बोल्दिनँ, त्यो हामी खोलिदिन्छौँ भनेर तपाईँहरूलाई टकटकाउँदा पनि मैले तपाईँहरूसित अब अभद्र व्यवहार गरेको जस्तै हुन्छ भनेर मात्रै अब यो आएको बेला मैले राम्रोसितले बात गरेर जानुपर्छ, तपाईँहरू जानुपर्छ भनेर मात्रै हो। नभए मलाई यो विषयमा यसरी आएर कहीँ कुराहरू गर्नु मलाई इच्छा थिएन, छैन पनि। किनभने टोइलेट चाहिँ यस्तो विषय हो, त्यो माथि राजनीति गर्नु चाहिँ लाज लाग्नुपर्छ। अनि म टोइलेटमाथि राजनीति गर्न चाहदिनँ। यो आन्दोलन गर्ने जे पनि गर्ने थियो भनेदेखि चाहिँ जति बेला भत्कायो त्यति बेला गर्नुपर्ने थियो र आज त हामी बनाउनेमा छौँ अनि बनाउँछौँ पनि। उहाँहरूले जत्तिकै नराम्रो सोच राख्नु भएको छ भने पनि हामी चाहिँ उहाँहरूको लागि यो टोइलेट चाँडोभन्दा चाँडो खोल्नेछौँ।
यो कहिलेसम्म चाहिँ नगरपालिका पक्षले चाहिँ समय एउटा म्यादी तय गर्नुभएको छ?
मैले अघि पनि भने तपाईँहरूलाई, अनि म प्राय समय यति तारिक यति दिन भन्नु त्यसरी तोक्नु मलाई अलिकति ठिक पनि लाग्दैन, किनभने कामहरू गर्दा कोही बेला छिटो पनि हुन्छ, कोही बेला ढिलो पनि हुन्छ। डिपार्टमेन्टसित बसेर, कन्जर्भेन्सीसित बसेर अनि वाटर वर्क्ससित बसेर पाइपको एभाइबिलिटी हेरेर हामी पाइप लगाएर पानी त चाहियो नि त, त्यहाँनिर त त्यसै पानीको दुःख छ, त्यहाँ हाम्रो जानेहरूलाई पनि पानीको व्यवस्था हुनु पर्यो। त्यो टोइलेट खोलेपछि हाम्रो वरिपरि त्यो टोइलेटको वरिपरि मात्रै जाँदैन, अरू पनि जान्छ र त्यहाँ पानीको व्यवस्था हुनु पर्यो। त्यसले गर्दा पानी पनि लगाएर, किनभने बनाइसकेपछि त जस्तै हिसाबले बनाएको छ त्यसलाई हामीले भविष्यमा त्यसलाई कस्तो हुन्छ, कतिको मैला हुन्छ, के हुन्छ अर्को कुरा हो। तर बनाउँदा त हामीले त पानी बत्ती लगाएर नै दिनु पर्यो र हाम्रो पानीको चाँडोभन्दा चाँडो पानीको जडान गरेपछि हामी खोल्नेछौँ।
तपाईँले केही क्षण अघि मात्र भन्दै हुनुहुन्थ्यो, यहाँनिर जति पनि यहाँका दार्जिलिङ नगरवासीहरू है, यहाँका जति पनि जनमानसहरू छ, दिसा पिसाब गर्दाखेरि चाहिँ बाहिर जताततै गर्दैन भन्दै हुनुहुन्थ्यो है। र एकतर्फ यो जुन चाहिँ पे टोइलेटमा सबैकोमा यो पैसा हुन्छ र पे गरेर झाडा पिसाब गर्नु सक्छ भन्ने एउटा उयस पनि हुँदैन, किनभने बाहिरबाट कतिजना त्यस्तै निम्न स्तरको व्यक्तिहरू मानिसहरू पनि आउँछ, उहाँहरूले पनि दिसा पिसाब गर्नुपर्ने हुन्छ र उहाँहरूको लागि पनि एउटा के लाग्दैन, एउटा बजार बिचमा चाहिँ एउटा फ्री टोइलेट पनि हुनुपर्छ भन्ने, किन नगरपालिकाले धेरैवटा पे टोइलेट गरिरहेको छ भने यसलाई एउटा केही कुनै ठाउँमा चाहिँ फ्री टोइलेट पनि जडान गर्नुपर्छ भन्ने के लाग्छ?
त्यस्तो जरुरत परेको खण्डमा तपाईँहरूको पनि जिम्मेवारी हो, तपाईँहरूको पनि सहर हो, हामी सबैको सहर हो। नगरपालिका प्रशासनमा छ, हामीले हेर्छ भन्नेमा त्यो सबै बसेर यस्तो पनि चाहिन्छ भनेर प्रस्ताव लिएर राखेर त्यो माथि पनि काम गर्दा यदि त्यसको जरुरत छ, त्यो हुनैपर्छ भन्ने छ भने त्यसलाई नगर्नु सक्ने पनि कुनै कुरा छैन। र तर यो म एक्लै अथोरिटी पनि होइन, यो चाहिँ यसरी बनाउनुपर्छ, एउटा यहाँ बनाउँ भन्ने म एक्लै अथोरिटी होइन, म एउटा बोर्डको अंश हो र यो कुरामा बोर्डको सम्पूर्ण हाम्रो इलेक्टेड जति पनि हामी छौँ साथसाथमा हामीले मात्रै भनेर पनि भएन, त्यसमा हाम्रो सेनिटरी हेर्नेहरूको पनि सुझाव लिनु पर्यो है, अनि टेक्निकल टिमको पनि लिनु पर्यो, सबैको लिएर सायद यो जरुरत छ भने त जरुरत भएको कुराहरू त गर्नु पनि पर्ने नै हो। यसमा कुनै गर्नै नहुने कुरा, गर्नै नसक्ने कुरा त होइन।
यही समस्यालाई लिएर नै आज जुन विरोध प्रदर्शन गरियो नि है, त्यहाँका क्षेत्रवासीहरूले, उहाँहरूको पनि भनाइ यही छ, पब्लिकहरूमा सबैमा यो पे गर्नु सक्छ नै भन्ने छैन है, त्यसले गर्दाखेरि उहाँहरूको लागि पनि सोचेर चाहिँ एउटा फ्री टोइलेट होस् भन्ने उहाँहरूको माग।
त्यो एउटा खालि तर्कको कुरा हो, त्यसै त्यो न्यु खोज्ने या त त्यो यस्तो राख्ने त्यस्तो मात्रै हो खासै भन्नु भने चाहिँ कि, किनभने त्यो पे टोइलेटमा जाँदा एकदमै छैन भने त त्यो जो बसेको हुन्छ उसले पनि देऊ कि देऊ त सायदै भन्दैन पनि होला, मान्छे हेर्दाखेरि बुझ्छ, कोही कोहीमा चेन्ज हुँदैन, कोही बेला पैसै भएर पनि त्यस्तोमा पनि सायद कन्सिडर गर्छ पनि होला। त्यो जति बेला चलाउँदै जान्छ त्यो स्थिति परिस्थिति अनुसार म्यानेज गर्नु सक्ने कुरा हो। तर यस्तो हुँदैन, जे पनि हामीले नेगेटिभली हेऱ्यौँ भने त्यसको नकारात्मक पक्षहरू निकाल्यौँ भने त के के निस्किन्छ निस्किन्छ नि। त्यो जहाँ चाहिँ हामी सम्झासम्झीमा आउनु चाहँदैनौँ, जहाँ चाहिँ हामी समर्थनमा आउनु चाहँदैनौँ, जुन चाहिँ कुरा चाहिँ हामीले माइन्ड सेट गरेको हुन्छौँ यो चाहिँ यसरी नै भन्नुपर्छ, म यसरी नै गर्छु भनेर त्यो कुरा चाहिँ हामीले त्यसरी भन्छौँ, त्यति मात्रै हो। यद्यपि त्यस्तो जरुरत परेको खण्डमा त्योलाई सोच्नै नसक्ने कुरा होइन, तर त्यो पोजिटिभ माइन्डले पोजिटिभ थटले चाहिँ जे पनि कुरा प्रस्ताव राख्नु चाहिँ चाहिन्छ। तर निहुँ खोज्नुको लागि यो बाङ्गो कुरा लानुको लागि जे पनि सोचेको छ भने त्यो कुरा सायदै सक्सेस पनि हुँदैन जस्तो पनि लाग्छ। अनि मेरो प्यारो सी बिल्डिङवासी अनि वरिपरिकोलाई भन्न चाहन्छु, म त यहीँ छु, यति प्रेसलाई भेला गरिन्जेलमा त मलाई फोन गरेर म खुर्रै त्यहाँ पनि पुग्न सक्थेँ, तपाईँहरू पनि यहाँ आउनु सक्नुहुन्थ्यो। प्रेसले त टोइलेट खोल्ने होइन, अनि टोइलेट खोल्ने त नगरपालिका हो र हामीलाई आउँदाखेरि त हाम्रो त
तर उहाँहरूले त भनिरहेको थियो नि, आज पनि उहाँहरूको भनाइरहेको थियो, यो नगरपालिकासँग तपाईँहरू जोगाजोग गर्नुभएको भएन भनेर हामीले प्रश्न राख्दाखेरि हामीले पटक पटक जोगाजोग गरिसकेको, सम्पर्क गरिसकेको, तर विलम्ब नगरपालिकाबाट भइरहेको छ भन्ने।
उहाँहरूले जोगाजोग गर्नै भएको छैन भन्ने कुरा होइन, उहाँले जोगाजोग गर्नु हुँदैछ, कतिपल्ट बस्नु पनि भएको। अहिले चाहिँ अस्ति इलेक्सनको अगाडिदेखि चाहिँ हामी एकअर्का परस्पर सम्पर्कमा थियौँ, मलाई लाग्दै थियो म पनि सम्पर्कमा थिएँ भनेर, सायद त्यो मेरो भ्रम थिएछ। र त्यही हाम्रो सम्पर्कलाई निरन्तरता दिने हो भने चाहिँ आजको दिनमा या हिजै म भएकोमा यस्तो भइरहेको छ नाना, म सबैजनाको त म नानै हो, नाना यस्तो भइरहेको छ के भयो भन्दाखेरि पनि भइहाल्थ्यो। त्यो हाम्रो वार्तालाप पछि हाम्रो जुन दिन त्यो बात भएर त्यो पाइपहरू लगाएपछि मैले त्यो पावर छैन, बत्ती छ पावर छैन भन्दा मैले हाम्रो इलेक्ट्रिकल इन्जिनियर साहबलाई काचुङ नानीलाई पनि भनेर गएर पावर जडान पनि सायदै मलाई लाग्छ गरिदिनु भयो। अनि मैले त त्यो अस्ति इलेक्सनको टाइममै खोल्ने प्रयास गरेको थिएँ, मैले तपाईँहरूलाई दोहोऱ्याइ दोहोऱ्याइ भन्दैछु भोटको लागि होइन, त्यो एकदमै जरुरतको लागि उहाँहरूलाई पनि मैले भने हेर्नुहोस् यो टोइलेटमा राजनीति गर्नु हुँदैन भनेर उहाँहरूलाई भने पनि त्यो मिटिङ पनि हामीले प्रेस पनि बोलाइनँ, तपाईँलाई थाहा छ म प्रेस बिना हामीले गरेको। र अहिले चाहिँ उहाँहरूलाई पनि थाहा छ त्यो पानीको अहिले पानीको जडानको काम छ भनेर।
मैले अघि पनि भने टोइलेटमा पानी हुनु नै पर्छ। त्यहाँनिर त्यो पाइप सानो भएको छ, 6 इन्चको हुनुपर्ने 4 इन्चको भएको छ भन्ने कुराहरू अस्ति देख्दाखेरि पछि ब्लक हुन्छ होला भन्दाखेरि पनि मैले अहिले फेरि त्यसलाई खोलेर त्यसलाई फेरि ढिलो होला, अहिले यसलाई चलाइहालौँ, हाम्रो मान्छेलाई दुःख भइहाल्यो भनेर त्यसमै चलाउनेमै लागि परेको। म पनि टोइलेट खोल्ने पक्षमै हो, म टोइलेट बन्द गर्ने पक्षको होइन। म त्यति बेला टोइलेट भत्काउने पक्षमा पनि थिइनँ, त्यो हामीलाई थाहा पनि थिएन। भत्किसकेर अलपत्रै हुँदा सम्हाल्ने पक्षको म हो, अनि टोइलेट खोल्ने पक्षकै म पनि हो, बन्द गर्ने पक्षको होइन। अनि हामीले टोइलेट बन्द गरेको होइन, त्यो निर्माणाधीन छ र चाहिँ अहिले बन्द छ। त्यो चाहिँ चल्दै गरेको टोइलेट हामी ताला लगाइदिएको चाहिँ होइन। त्यसो जबरजस्ती बित्थामा निहुँहरू खोजिरहेको चाहिँ सायदै त्यो के उद्देश्य हो मैले बुझ्नु सकिनँ। भोट पनि सकिहाल्यो, भोटको लागि भनौँ भने भोट त डल्लै छ, 26मा भोट आउँदा त यो कुरा बिर्सि पनि सक्छ र के को लागि हो मैले बुझिनँ है। तर टोइलेट चाहिँ हामी बन्द गर्ने होइन, टोइलेट चलाउनुको लागि चाहिँ खोल्नुको लागि चाहिँ निर्माण गर्ने टिम हो हामी चाहिँ।
तपाईँलाई एउटा अन्तिम प्रश्न रहेको छ, यहाँनिर जति पनि पे टोइलेटहरू छ, नगरपालिकाको के कस्तो प्रकारको निगरानीमा चाहिँ यो चलिरहेछ अहिलेसम्म?
त्यो हाम्रो कन्जर्भेन्सी डिपार्टमेन्ट र नाजिर डिपार्टमेन्ट छ, उहाँहरूले नै हेर्नुहुन्छ। म जे काम जो जसले गर्नुहुन्छ उहाँहरूले हेर्नुहुन्छ, म सबैमा नाक घुसाइरहँदिनँ। म बेसी एकदमै म इलेक्टेड हो, म काउन्सिलर हो भनेर जहीँ तहीँ म पसिरहँदिनँ। आफ्नो आफ्नो जो जसको जे जे जिम्मेवारी छ उहाँहरूले मलाई आशा छ, विश्वास छ, राम्ररी निभाइराख्नु भएको छ। नाजिर डिपार्टमेन्ट र कन्जर्भेन्सी डिपार्टमेन्टले हेर्छ।
Thank you.
यो हो एसजी न्युज।